ह्याप्पी इन्डिङ भन्ने हुन्छ। त्यो ह्याप्पी इन्डिङमा चाहिँ मास्टरबेसन गरिदिनु पर्ने के, पैसा लिएर आउँछ उसलाई चाहिँ त्यो खालको सेवा सुविधा दिँदाखेरि दिदीबहिनीहरूको जिन्दगी नर्क भएन, नर्क छ नि त। को खुसी हुनसक्छ? रेपै भयो भने पनि हामीले बोल्ने बाटो पाउँदैनौँ, किनभने त किन त्यो सेक्टरमा गइस् त, त्यहाँ किन गइस्?
उल्टै क्वेसन मार्क आउँछ, उल्टै क्वेसन मार्क आउँछ।
आउँछ क्वेसन मार्क, क्वेसन मार्क आउँछ, न अगाडि छ, न तिम्रो चाहिँ बडीहरू छ, न केही छ, अनि कसरी तिमीलाई राख्ने, तिमी त राम्री पनि रहेनछौ। शरीर हेरेर कतिपय ठाउँमा काम दिइन्छ क्या।
केही महिला दिदीबहिनीहरूले बाध्यताको नाममा लुटी पनि राखेको हुन्छ भन्ने यही समाजले भनिराखेको छ।
मलाई आइफोन चलाउन मन लाग्यो, अब घरको मेरो आर्थिक स्थिति छैन, मलाई आइफोन जसरी पनि चाहियो किनभने मेरो साथीको पनि छ होइन। अब मैले चाहिँ त्यहाँ जाँदाखेरि मेरो कमाइ छ, 2 दिन गइसकेपछि त थाहा हुन्छ नि त त्यहाँ ओहो कमाइ हुँदो रहेछ पैसा। मेन भनेको चाहिँ कलेजका स्टुडेन्टहरू रहर मार्नलाई एकदम मुस्किल हो क्या, मुस्किल हुन्छ अझ टिनेजको बेलामा चाहिँ। कस्तो लाउन मन लाग्छ त्यहाँनिर आँखामा सपनामा पनि त्यही कपडा देखिन्छ नि त होइन, डमीमा लगाइरहेको थियो ओहो यो लाउन पाएको भए सपनामा पनि देखिन्छ।
बुझ्यो।
अब त्यही खालको के कसरी कमाउने त, एउटा मात्रै बाटो त्यो हो नि त। कति एजुकेटेडहरू हुनुहुन्छ क्या त्यहाँ गएर बुझ्दाखेरि, अब नर्स स्टाफ नर्स पढेका केटीहरू पनि हुनुहुन्छ, इन्जिनियरिङ गरेका केटीहरू हुनुहुन्छ।